हामी नामक समुहको पहलमा आज कालेबुङमा कोलकाताको महिला डाक्टर बलात्कार तथा हत्याकाण्डको विरोधमा व्यापक विरोध प्रदर्शन सम्पन्न भएको छ। युक्ता आचार्य अनि नेहा जैनको पहलमा सुरु गरिएको आजको विरोध र्यालीमा विभिन्न राजनीतिक दलका लगायत संघ संस्था, विद्यालय आदिका प्रतिनिधिहरू उपस्थित रहेका थिए। त्रिकोण पार्कमा भेला भएर सुरु गरिएको विरोध र्यालीमा जिल्ला अस्पतालका डाक्टर, नर्स आदि पनि सामेल बनेका थिए भने बजार परिक्रमापछि थाना पुगेर हामी समूह साथै भागोप्रमो नारी शक्तिद्वारा एउटा ज्ञापन चढाएको थियो। ज्ञापन पत्र चढाए पश्चात युक्ता आचार्य अनि नेहा जैन साथै भागोप्रमो नेत्री तथा पञ्चायत समिति सभापति ममता गुरुङले आजको कार्यक्रम आयोजनाबारे जानकारी दिएका छन्।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, नारी शक्ति, युवा शक्ति अनि सम्पूर्ण कालेबुङ डिस्ट्रिक्ट प्रतिनिधित्व गर्दै हामी यहाँ थाना आएका छौँ। जुन कोलकातामा भयो, जुन घटना भयो, अप्रिय घटना, यो घटना चाहिँ एउटा यो आज मात्रै भएको होइन, यो हरेक दिन नै भइरहेको छ। नारीहरूमाथि यो जुन घटना भइरहेको छ, जुन नारीलाई एउटा अब्जेक्टिफाइड गरिरहेको छ, यसको लागि हामी घोर भर्त्सना गर्दछौँ। हामी नारी जाति भएर हामी नारी शक्तिमाथि विश्वास गर्छौँ। हामी नारीको जुन एउटा भूमिका छ हाम्रो समाजको लागि, देश निर्माणको लागि, अनि यो नारीहरूमाथि नै यसरी शोषण गर्दा जुन कुकर्म नारीहरूमाथि गरिरहेको छ, यसको हामी एकदमै यो अप्रिय घटनाको लागि हामी भर्त्सना गर्दछौँ। अनि हामी कालेबुङ नारी शक्ति हामी यही मेसेज दिन चाहन्छौँ, जुन पीडित परिवार छ, पीडित परिवारलाई हामी संवेदना प्रकट गर्दछौँ। अनि जति सक्दो चाँडोभन्दा चाँडो यो न्याय जुन ढिलाइ भएको छ, यो ढिलाइ भएको न्याय जति सक्दो चाँडोभन्दा चाँडो न्याय दिया जाओस्। अनि यस्तो घटना आउने दिनमा भविष्यमा हाम्रो जुन नारी दिदीबहिनीहरूमाथि यस्तो अप्रिय घटना फेरि नदोहोरियोस् भनी हामी आज एकत्रित भएका छौँ।
डिमान्ड कलेक्टिभली हामीले सबै ग्रुपहरू भएरै मिलेर गरेको हो। यो हाम्रो डिमान्ड चाहिँ जस्टिसको लागि हो, केही ठुलो कुरा होइन, but then justice for the victim, for the deceased rape victim, justice for her mother, justice for her family, and justice for each and every one of us who is scared today to go and work in their workspace and stand shoulder to shoulder to men, because women are not safe even in their workspace. अरू जग्गा त छोडिदिनुहोस्, आफ्नो वर्क स्पेसमा पनि वुमेनहरूलाई सेफ्टी छैन। So in a society where it is not safe for a woman, the society is not safe for anybody. So I think आज यो कलेक्टिभ जति पनि आइदिनु भयो सपोर्टर्सहरू, सबैजनालाई thank you.
And I, we organized this rally, peaceful rally, to stand in solidarity with the doctor. What happened was very wrong, and we felt like as citizens of the country and as women, we should stand up and express our solidarity, and that is why we did this. We're very happy that so many people turned up, And it's good to see how many people care.
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।